अशान्त मनलाई शान्त बनाउने विधि के हो? कुन विधि गर्यो भने मनको अशान्ति कम हुन्छ अथवा मन शान्त हुन्छ? हाम्रा ऋषिहरूले, अग्रजहरूले केही विधिहरूको खोजी गरेका छन्। यी विधिहरूमध्ये मूलभूत तीनटा विधि प्रयोग गरियो भने अशान्त मन शान्त हुन्छ, भयग्रस्त मन अभयमा जान्छ, दुखी मन आनन्दतिर जान्छ। तीनटा विधि प्रमुख छन्। तीमध्येको पहिलो विधि हो श्वासको विधि। अत्यन्तै सहज, सजिलो। श्वास आयो, श्वास गयो, श्वासमा ध्यान दिने, आउने र जाने श्वासमा ध्यान दिने र श्वासलाई घटाउने। घटाउनेको अर्थ के हो भने श्वासको गति कस्तो छ हेर्ने। जब हामी श्वासमा ध्यान दिन सुरु गर्छौँ, श्वासको गति थाहा हुन्छ, कुन गतिमा श्वास चलिरहेको छ। एक मिनेटमा 17, 18, 20, 22, 25 मानिसको मन अनुसार श्वासको गति हुन्छ। अशान्त मन छ भने श्वासको गति छिटो हुन्छ, छिटो छिटो श्वास चलेको हुन्छ। आफ्नो मन कस्तो छ भनेर परीक्षण गर्नलाई सामान्य श्वास हेर्नुपर्छ। चुपचाप बस्ने, आउँदै जाँदै गरेको श्वासको निरीक्षण गर्ने। यदि एक मिनेटमा 18 भन्दा माथि, 20 भन्दा माथि श्वास छ, 18, 20, 25 यो गतिमा श्वास चलेको छ भने जति बढी चलिरहेका छ त्यो आधारमा म बढी अशान्त छु अथवा मेरो मन अशान्त छ भनेर बुझ्नुपर्छ। जति श्वासको गति कम हुन्छ त्यति मन शान्त छ भनेर बुझ्नुपर्छ। श्वासको गति कमको अर्थ के भने श्वास लामो र गहिरो हुन्छ। जसको श्वासको गति धेरै छ त्यसको श्वास अत्यन्तै छोटो हुन्छ। अलिकति श्वास लियो, अलिकति छोड्यो, फेरि लियो, फेरि छोड्यो, थोर थोरै श्वास लिने छोड्ने। जसको श्वासको गति कम छ उसको श्वास चाहिँ लामो हुन्छ। श्वास लियो, लिन पनि समय लाग्यो, श्वास छोड्यो, छोड्न पनि समय लाग्यो। यो श्वास लिने र छोड्ने क्रममा समय लाग्यो, लामो भयो श्वास भने श्वास थोरै चल्छ। एक मिनेटमा 17 भन्दा कम हुन सुरु गर्छ। र मन शान्त गराउन चाहने व्यक्तिले आफ्नो श्वासको गतिलाई घटीमा पनि 15मा लिएर आउनुपर्छ। 15 भन्दा कम भयो कि मन शान्त भइगयो, अहिलेको अहिले मन शान्त भयो। मेरो मन अशान्त छ भनेर धेरै चिन्तित हुनै पर्दैन। श्वासको गतिलाई 15मा लिएर आउने, एक मिनेट बराबर 15 पटक मात्रै श्वास फेरियोस्। यसरी श्वास फेर्नको लागि श्वास लामो र गहिरो हुनुपर्छ। जसरी हामी छिटो छिटो श्वास लिन्थ्यौँ, अलिकति ढिलो, अलिकति बढी श्वास छोड्ने, अलिकति बढी श्वास लिने, त्यसो गऱ्यौँ भने श्वासको गति कम भइहाल्छ। र एक मिनेट बराबर 15 भन्दा कम अथवा 15मा श्वास चल्यो भने मन शान्त हुन्छ, मन अभयमा जान्छ, डरबाट पनि व्यक्ति मुक्त हुन्छ। डराउने व्यक्तिको श्वास छिटो चलिरहेको हुन्छ।
र जति छिटो श्वास चल्छ त्यति नै आयु पनि कम हुँदै जान्छ। श्वास सामान्यतया भनिन्छ यति पटक श्वास फेर्ने भनेर श्वासको मात्रा लिएर आएको हुन्छ रे व्यक्तिले। त्यसकारण श्वासलाई लामो गहिरो गर, जीवन पनि लामो गहिरो हुन्छ, जीवन पनि लामो हुन्छ भनेर भनिन्छ। साधना गर्ने व्यक्तिहरू योगीहरूको अलि आयु लामो भएको देखिन्छ। किन भयो होला भने उनीहरूको साधना श्वासको हुन्थ्यो। श्वास लामो र गहिरो, श्वासमा ध्यान दिन्थे, त्यसकारणले लामो भएको हुन सक्छ। खैर त्यो त छोडिदेऊ, हामीलाई अहिले जे काम लाग्छ त्यो चाहिँ हेरौँ। हामीलाई अहिले लामो आयुसँग पनि सरोकार छैन, हामीलाई केसँग सरोकार छ? यतिखेर मन अशान्त छ, यो मनलाई शान्त कसरी गरौँ, त्यही हाम्रो मूल इच्छा हो। यतिखेर अशान्त मनलाई शान्त कसरी गर्न सकिन्छ, डराइरहने भयग्रस्त मनलाई अभयतिर कसरी लैजान सकिन्छ, हाम्रो चाहना यति नै हो। यो चाहना परिपूर्ति गर्नको लागि श्वासको गति कम तर लामो गहिरो, श्वास लिने पनि अलि बढी, छोड्ने पनि अलि बढी समय, एक मिनेटमा 15 या त्योभन्दा कमको गतिमा श्वास लिएर आउने, मन शान्त हुन्छ। यो विधि अत्यन्तै प्रभावशाली विधि छ मन शान्त गर्नको लागि। यो विधि हाम्रा अग्रजहरूले खुब खुब प्रयोग गरे, ऋषिमुनिहरूले खुब प्रयोग गरे। भगवान बुद्धले आनापान सती योग भनेर यसलाई खुब प्रयोग गरेको पाइन्छ। यही विधि सिकाएको छ, सर्वाधिक उत्तम विधि र सबैले गर्न सक्ने सजिलो विधि। दोस्रो विधि मन शान्त गर्ने, आकारलाई होइन निराकारमा ध्यान लगाऊ। निराकारमा ध्यान लगायो कि मन शान्त हुन्छ। आकारमा ध्यान लगायो भने मन अशान्त हुन्छ। आँखा हेर्दाखेरि पनि एउटा वस्तुमा हेरियो भने मन अशान्त हुन सक्छ, तर समग्र एकैपटक धेरै वस्तुहरूलाई हेरियो भने मन शान्त हुन्छ। तर यसमा आँखा खोलेर आकार देखिन्छ, अब एउटा विषयले तानिहाल्छ मनलाई, सबै विषयमा बराबर ध्यान लगाउन मनले दिँदैन, किनभने एउटा विषय देखेपछि मन त्यता खिचिन्छ। त्यसकारण आँखा बन्द गर। आँखा बन्द गर्दा निराकार नै देखिन्छ, आकार हुँदैन। बन्द गर्दा खाली आकाश देखिन्छ, अँध्यारो होला तर पनि आकाश चाहिँ आकाशै देखिन्छ। त्यो खाली आकाशलाई हेर्ने, आँखा बन्द गरेर निराकारलाई हेर्ने। निराकारलाई हेर्दा हेर्दै मन शान्त हुन्छ। जहाँ आकार रहँदैन त्यहाँ मनले खुराक पाउँदैन। मन चल्नको लागि खुराकै भएन, किनभने विचार आउनको लागि आकार चाहिन्छ, विषय चाहिन्छ। जहाँ विषय छैनन्, निर्विषयमा ध्यान दिने बित्तिकै मनले खुराक पाएन, मन चल्न पाएन, मनले काम गर्नै पाएन। त्यसकारण मन शान्त हुन्छ। मन चलिरहनको लागि अथवा मन अशान्त हुनको लागि विषयहरू अनिवार्य छ। चाहे बाहिर देखिने विषय हुन् या मनमा चल्ने विषय हुन्, विषय चाहिँ चाहिन्छ। या विगतमा बितिसकेका घटनाहरू हुन् या काल्पनिक भोलि हुन सक्ने सम्भावित घटनाहरू हुन्। जे भए पनि कल्पनाको होस् कि सम्झनाको होस्, दुईटैमा विषय हुन्छन्। विषय नसम्झिकन मन अशान्त हुँदै हुँदैन। मनलाई अशान्त गर्ने विषयहरू हुन्। अब ती विषयमा ध्यान गयो कि मन अशान्त हुन्छ। बितेको घटनामा, बितेका विषयहरूमा मन नजाने हो भने मन अशान्त हुन्थ्यो र भोलि आउने घटना, सम्भावित घटना के हुन्छ होला भनेर आत्तिने स्थिति नभइदिएको भए, भोलिको भय डर नभइदिएको भए मन अशान्त हुन्थ्यो होला र एकछिनपछि के हुन्छ होला डर, भयग्रस्त हुन्छ व्यक्ति। किन? त्यो भयग्रस्त सम्भावित दुर्घटनाका विषयहरूमा मन गयो अनि मन अशान्त भयो। भइसकेका दुर्घटनाहरूमा मन गयो अनि मन अशान्त भयो। मन अशान्त हुनको लागि कुनै न कुनै विषयमा ध्यान लाग्नु जरुरी छ। ध्यान लाग्नु भनेको मन लाग्नु, सम्झनु, नराम्रा विषयहरू, नकारात्मक विषयहरूलाई सम्झनु नै मन अशान्तिको मूल कारण हो। नत्र भने त अशान्त हुँदैन। सुखदायी विषयहरू सम्झिएर मन अशान्त हुन्छ र दुःखदायी नकारात्मक विषय सम्झिएर मन अशान्त हुन्छ। अब सुखदायी विषय सम्झाउन त भन्यो, एकछिन सम्झ्यो, थाहै नपाइकन बेहोसीमै मन नकारात्मक विषय नै सम्झन पुगिहाल्छ। राम्रो विषयको, सुखदायी विषयको कल्पना गरौँ न त भन्यो, गर्दा गर्दै दुःखदायी विषय कल्पना गर्न पुगिहाल्छ। किनभने नि जता पानी बगेको थियो पहिला, जता भिरालो थियो पानी त्यतै बग्छ। पहिला पानी बगेकै ठाउँमा बग्छ पानी, त्यहाँ बाँध बाँधे पनि, जतिसुकै पर्खाल लगाए पनि पर्खाल फोर्यो फोर्यो पानीले भने पानी पहिला गएकै दिशामा जान्छ। जताबाट पहिला पानी बगेको थियो पानी उतै जान्छ। त्यसै गरी हाम्रो मन पनि सधैँ जता जाने गरेको थियो त्यतै जान्छ। हरेक पटक नकारात्मक विषयमा मन लैजाने अभ्यास गरेर हामीले नराम्रो सोच्ने बानी लगाएको छौँ हाम्रो मनलाई। आज पनि नराम्रै विषय सोच्यो, भोलि पनि नराम्रै सोच्यो, आज पनि डरायो, भोलि पनि डरायो, जहिले पनि नकारात्मक नकारात्मक, यही नराम्रो मात्रै विचार गर्ने बानी गरेर हाम्रो मन सधैँ नराम्रोमा जानको लागि अभ्यस्त भयो। त्यसकारण राम्रो सोच्यो भने पनि एकैछिनमा मन नराम्रो भइहाल्छ, नकारात्मकतिर गइहाल्छ। के गर्नु, बेहोस होसमा रहन सकिन्न, भागिहाल्छ। अब यसबाट बच्ने एउटै मात्रै उपाय, नराम्रो या राम्रो दुईटै कल्पना नगर्ने, दुईटै नसम्झिने, मात्रै केमा ध्यान दिने, निराकारमा ध्यान दिने, आकारलाई छोडी नै दिने। राम्रो आकार होस्, नराम्रो आकार होस्, राम्रा विषय हुन्, नराम्रा विषय हुन्, विषयलाई नै छोडिदिने। विषयलाई बाहिर छोड्न सकिँदैन, बाहिर निराकार हेर्न कठिन छ। त्यसकारण आँखा बन्द गर्ने। आँखा बन्द गरेपछि निराकारमा ध्यान लगाउन अत्यन्तै सजिलो हुन्छ, किनभने आँखा बन्द गर्यो कि निराकारै देखिन्छ, आकार रहित आकाश देखिन्छ। त्यसमा ध्यान लगायो, त्यसप्रति सजग हुन थाल्यो, निराकारमा ध्यान लगाउने बानी लगायो भने सारा अशान्तिहरू तत्क्षण समाप्त हुन्छन्। किनभने जहाँ विषय छैन त्यहाँ के को अशान्ति? अशान्ति भनेकै विषय हो। विषय रहित मन अशान्त हुँदैन। शान्ति भनेकै त्यही निराकार हो, त्यही शून्यता हो। शून्यताको ध्यान, शून्य योग, शून्यमा योग गर्नु। शून्यमा योग भनेको के हो? मेरो होसलाई जोड्नु। शून्यमा मेरो होस जोडियो भने शून्य योग, कर्ममा मेरो होस जोडियो भने कर्मयोग, स्वादमा मेरो होस जोडियो, भोगमा होस जोडियो भने तन्त्रयोग, श्वासमा होस जोडियो हठ योग। योगको अर्थ हुन्छ जोड। शून्यमा मेरो ध्यान जोडियो, यो शून्य योग। शून्य योगबाट पुरै मन शान्त हुन्छ, प्रतिशत शान्त हुन्छ, किनभने त्यहाँ विचार रहँदैनन्। त्यसकारण दोस्रो सर्वाधिक महत्त्वपूर्ण योग शून्य योग अथवा निराकारमा ध्यान लगाउनु। तेस्रो योग ओमकारमा ध्यान लगाउनु। ओमकारमा जसले ध्यान लगायो उसको मन शान्त मात्रै होइन, अत्यधिक आनन्द आउँछ। आनन्द पनि सम्हाली नसक्नु, यति पुलक, यति प्रसन्नता, यति खुसीको अनुभव हुन्छ, जुन खुसी, जुन आनन्द कहिल्यै अनुभव गरिएको थिएन, मात्रै ओमकारमा ध्यान लगाएको कारणले। अब यो ओमकारमा चाहिँ कसरी ध्यान लगाउने? ओमकारमा ध्यान लगाउन सबैभन्दा पहिला त निराकारमा प्रवेश गर्नै पर्छ, आफूभित्र प्रवेश गर्नुपर्छ, आफ्नो आत्मा क्षेत्रमा प्रवेश गर्नुपर्छ र त्यहाँभित्र हुन्छ ओमकार, आफूभित्र हुन्छ। ओमकार बाहिरबाट ल्याउने होइन, बाहिर सुन्ने होइन। आफूले गुन्जाएको ओम अथवा अरूले भनेको ओम सुन्ने होइन, कुनै अक्षर होइन ओमकार। ओमकार तपाईँको अस्तित्वको ध्वनि हो, तपाईँको हुनुको ध्वनि हो, आफ्नो मूल केन्द्र हो, आफ्नो आत्मा केन्द्र हो। त्यहाँबाट उत्पत्ति हुन्छ। ओमकार आफूबाट उत्पत्ति हुन्छ र आफैबाट उत्पत्ति हुने ध्वनिमा जसले ध्यान लगायो उसको विचार शान्त मात्रै होइन, मन शान्त मात्रै होइन, उसको मन आनन्दै आनन्दले भरिन्छ। त्यसकारण ओमकारमा ध्यान। अब ओमकारमा ध्यान चाहिँ कसरी लगाउने, कसरी लगाउन सकिन्छ, यसको विधि के हो? यो ध्यान गर्नको लागि चाहिँ जसले लय विज्ञान कार्यक्रम गरिसक्नु भएको छ उहाँहरूले मात्रै ओमकारमा ध्यान लगाउन सक्नुहुन्छ, किनभने लय विज्ञान बोध विज्ञान कार्यक्रममा यो कला सिकाइन्छ। यो कार्यक्रममा भाग लिनै पर्छ। बोध लय 10 दिनको कार्यक्रम हुन्छ। 10 दिनसम्मको अभ्यासबाट मात्रै हामी ओमकारलाई जान्न सक्छौँ र उसलाई जानेर ध्यान लगाएपछि चाहिँ मनमा रहेका कुनै पनि प्रकारका विकृति विकारहरू समूल नष्ट हुन्छन् र व्यक्ति आनन्द क्षेत्रमा प्रवेश गर्छ, आफैभित्रको आनन्दमा। यो बाहिरबाट ल्याउने कुरा होइन, बाहिरबाट हाल्ने होइन, बाहिरी ज्ञान होइन, शास्त्रीय ज्ञान होइन, यो हो जीवन ज्ञान, आफ्नो जीवनको ज्ञान, आफ्नै जीवनबाट उत्पत्ति हुने ध्वनिलाई ओमकार भनिन्छ। ओमकार भनेको कुनै धर्म, कुनै जात, कुनै वर्ण, कुनै सम्प्रदायको सम्पत्ति या विषय होइन, यो जीवनको विषय हो। जहाँ पनि जीवन छ त्यहाँ ओमकार छ। त्यसकारण ओमकार धर्मसँग सम्बन्ध राख्दैन, मानिसको जीवनसँग सम्बन्ध राख्छ। हर एक जीवनभित्र ओमकार लुकेको छ र त्यो ओमकार प्रकट भयो कि शान्ति शान्ति, आनन्दै आनन्द। आफूभित्रको ओमकार तत्त्वलाई प्रकट गराउनु पर्छ। त्यही कारणले त ओमकारको यति धेरै महत्त्व रह्यो नि, सबैले यति मूल्य दिए। मूल कारण यति नै हो, ओमकार जीवनको ध्वनि हो। ओमकार हो नै जीवन, जीवनभन्दा बाहिरको विषय होइन। यो धर्म गर्नेसँग पनि उत्ति नै ओम छ, अधर्म गर्नेसँग पनि उत्ति नै ओम छ। के लिङ्ग, के जात, के वर्ण, सबैमा बराबर छ। त्यसकारण यो ब्रह्माण्डीय शक्ति हो, सर्वव्यापी शक्ति हो। यो कहाँ छ कहाँ छैन भन्ने हुँदैन। त्यसकारण यसलाई यो तेरो र मेरो भनेर छुट्याउन मिल्दैन, यो सबैको हो। यसलाई जान्नु नै मन शान्त गर्ने सर्वोत्तम विधि हो। पहिला जान, पहिला ओमकारलाई जान, त्यसपछि त्यहाँ ध्यान लगाऊ।
यो मन शान्त गर्ने विधि। तर यसलाई जानेको छैन, थाहा छैन भने के गर्ने त? श्वासबाट सुरु गर्ने। पहिलो श्वासमा ध्यान, यसैले पनि पुग्छ। ओमकारमा जान सकियो अत्यधिक राम्रो, त्यहाँ जाने मौका मिलेको छैन। बोध विज्ञान, लय विज्ञान कार्यक्रम जीवन विज्ञानमा गएर गर्ने अवसर मिलेको छैन, केही चिन्ता छैन। आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने, श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने, श्वासमा आफ्नो ध्यानलाई, आफ्नो होसलाई टिकाउने, श्वासप्रति सजग हुने र श्वासलाई थोरै लामो गहिरो गर्ने। जसरी श्वास लिने हो त्यसमा अलिकति मात्रा बढाउने, श्वास लिँदाखेरि अलिकति बढी लिने अनि श्वास छोड्दा पनि अलिकति बढी छोड्यो भने श्वास एक मिनेटमा 15 भन्दा कम हुन्छ र एक मिनेटमा श्वास 15 भन्दा कम फेर्न थाल्यो, व्यक्तिको मन शान्त भइ नै गयो। र त्यसमा त्यो श्वासमा एक मिनेटभन्दा 15 पटक, एक मिनेटमा 15 पटकभन्दा कम श्वास फेर्न सुरु गरेपछि पुरै श्वासमा ध्यान लगाउने। श्वासबाट ध्यान हटायो भने फेरि श्वासको गति बढ्न सुरु गर्छ। त्यसकारण त्यसप्रति अत्यन्तै सजग हुने। श्वास आयो थाहा छ, गयो थाहा छ, आयो श्वास गयो श्वास थाहा छ, पुरै श्वासप्रति सजगता। यो श्वासप्रति सजगता नै मनलाई शान्त गर्ने उत्तम विधि हो। यो विधि समाते हुन्छ, होइन भने मन त यस्तै हो, जति विषयमा मन जाँदै रहन्छ त्यति अशान्त भइ नै रहन्छ। हाम्रो मनलाई अशान्त बनाउने नकारात्मक विषयहरू हुन् र नकारात्मक विषयमै मन जान्छ, सकारात्मकमा जाँदैन। त्यसकारण मन दुखी छ, अशान्त छ। अब अर्को प्रयास के गर्न सकिन्छ भने सकभर मन शान्त राम्रो विषयमा जाओस्, त्यसको लागि प्रयत्न गर्न सकिन्छ। आफ्नो मनमा दुईटा विचारहरू त आउँछन्, कि राम्रो कि नराम्रो दुईटा आइराखेका छन्। विचारप्रति सजग हुने र सकभर राम्रो विषयमा मनलाई लिएर जाने, अनि फेरि नराम्रोमा मन गइहाल्छ, अनि फेरि सजग हुने, फेरि राम्रो कल्पना गर्न थाल्ने, फेरि नराम्रोमा गयो फेरि राम्रोमा ल्याउने, होसपूर्वक बार बार राम्रोको कल्पना गर्ने, सम्झना गर्ने अभ्यास गऱ्यौँ भने पनि बिस्तारै मन शान्त हुन सुरु गर्छ। मन शान्तको अर्थ सकारात्मक हुन सुरु गर्छ। सकारात्मक मन शान्त नै हुन्छ, किनभने मानिसले अहिलेसम्म मेरो मन जहिले पनि सकारात्मक विषयमा जान्छ, त्यही भएर मेरो मन अशान्त छ भने सुनेको छैन। नकारात्मक विषयमा गयो भने मात्रै मान्छे मेरो मन अशान्त छ भन्छ। सकारात्मकतामा अशान्ति हुँदैन। त्यसकारण सकारात्मक सोच्ने अभ्यास गर्ने, बानी लगाउने, त्यो पनि गर्न सकिन्छ। अब त्यो सकिएन भने चाहिँ श्वासमा ध्यान दिने अत्यन्तै सजिलो विधि। श्वासमा ध्यान दिन जति सजिलो छ, विचारमा ध्यान दिन त्यति सजिलो छैन, अलि गाह्रो छ। त्यसकारण श्वासमा ध्यान दिउँ सर्वोत्तम। र यदि श्वासमा ध्यान दिन सकियो भने बिस्तारै त्योभन्दा माथिको तह आफ्नो निराकार स्वरूपमा ध्यान दिने। निराकार स्वरूपको अर्थ हुन्छ सुरुवात चाहिँ है, आफ्नो स्वरूपलाई जान्नु, आत्मस्वरूपलाई जान्नु त्यो टाढाको विषय छ, त्यहाँ पुगेपछि त ठुलो कुरा होला। तर अहिले तत्कालको लागि चाहिँ के गर्न सकिन्छ, आँखा बन्द गर्दाखेरि देखिने निराकारमा ध्यान लगाउन सकिन्छ। यति काम गरौँ। तिनवटा तरिका, पहिलो श्वासमा ध्यान, दोस्रो निराकारमा ध्यान, तेस्रो बोध विज्ञान लय विज्ञान कार्यक्रम गरेर ओमकारलाई जान्ने, त्यसपछि ओमकारमा ध्यान लगाउने। हाम्रो अशान्त मन 100% शान्त हुन्छ, दुखी मन आनन्दित हुन्छ, भयग्रस्त मन अभयमा जान्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।